नि। तर भविष्य हेर्नुहोस्, नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य। तर हाम्रा मच्छेन्द्रनाथ भट्टिया घरा होइन 82 73।
दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिम्पुवाधुरा र लिपुलेक सहित नेपालको नयाँ नक्सामा समेटिएका जमिन विविधता ढंगले फिर्ता ल्याउने बताएका छन्। भारतलाई चुनौती दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनका क्रममा यस्तो बताएका हुन्। नेपाली राजनीतिमा यति बेला खैलाबाइला मचिएको बेला भारतीय पक्षले सीमावर्ती क्षेत्रमा फाइदा उठाउन खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कडा एक्सन लिँदै यस्तो चुनौती दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्तालाई तगडा रूपमा उभिन आदेश दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पुवाधुरा, कालापानी जस्ता नेपालका भूभाग कुनै पनि हालतमा अब नेपालीले ल्याउनुपर्छ, सोही कार्यक्रमलाई सम्बोधन गर्दै बताएका छन्। दर्शकबिन यता भने दार्चुलाको महाकाली नगरपालिका 5 गल्फै र भेदीगढमा महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेर गैरकानुनी रूपमा निर्माणाधीन तटबन्धनको काम रोक्न पटक पटक गरिएको नेपालको आग्रहलाई भारतले व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय सम्झौता अनुसार उल्लङ्घन गर्दै महाकाली नदी पारी एकतर्फी तटबन्धन निर्माण कार्य थालेपछि गृह मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास हुँदै भारतलाई पछिल्ला 3 सातामा 2 पटक कूटनीतिक पत्र पठाएको छ। तर भारतीय पक्षले दादागिरी शैलीमा नेपालको आग्रहलाई सुनेको छैन। परराष्ट्र स्रोतका अनुसार एकतर्फी रूपमा तटबन्धन निर्माण गरेर विगतका सहमति उल्लङ्घन गरेको विषयमा ध्यानाकर्षण गराएको जनाउँदै भारत सरकारलाई पत्र पठाएको छ, तर भारतले पत्रको जवाब नपठाएको स्रोतले जानकारी दिएको छ। नेपालको परराष्ट्रले दूतावासलाई तटबन्धन निर्माण तत्काल रोक्ने गरी अनावश्यक पहल नगर्न समेत आदेश दिएको छ। यसमा पनि ठोस उपलब्धि हासिल भएको छैन। दिल्ली स्थित नेपाली दूतावास नीलाम्बर आचार्यले महाकाली नदीसँग सम्बन्धित भारतीय निर्माणाधीन तटबन्धनका विषयमा परराष्ट्र बाहेक केही पत्र आएको बताएका छन्। यस विषयमा स्थानीय प्रशासनबाट गृह हुँदै परराष्ट्रले केही पत्र पठाएको छ। आचार्यले भने थप विषय पत्र हेरेपछि मात्र भनौला। आचार्यले नेपालबाट आएको पत्रको जवाब भारतले दिए र नदिएको बारे पनि बोल्न चाहेका छैनन्। पछिल्लो केही समय के कस्तो विकास भयो भन्ने विषय बारेमा आफूले बुझ्नुपर्ने आचार्यले बताएका छन्। दर्शकबिन तर यता कालापानी, लिपुलेक र लिम्पुवाधुरा जस्ता नेपालका भूमि प्रधानमन्त्री केपी शर्मा ओलीले फिर्ता ल्याएर छोड्ने बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल भारत पूर्वी सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले जबरजस्ती नेपालको भूमि मिचेर पिल्लर गाडेको थाहा पाएपछि स्थानीयहरूले उग्र रूप लिएका छन्। सूर्योदय नगरपालिकाको हिले भन्ज्याङमा आइतबार राति एसएसबीले पिल्लर गाडेको थाहा पाएपछि घटनास्थल पुगेर स्थानीयले पिल्लर गाड्न रोकेको र खुकुरी लिएर धम्काएको समेत बताइएको छ। स्थानीयको हुलसहित सशस्त्र प्रहरी नेपाल प्रहरी र पुगेपछि सो स्थानमा भारतीय पक्षहरू भागेका थिए। आफूले गाडेको पिल्लर उखालेर एसएसबी त्यहाँबाट पत्ता चोटो भागेको बताइएको छ। एसएसबीले ग्लोबल पोजिसनिङ सिस्टममा जीपीएसले देखाएको ठाउँ भन्दै नेपाली भूभागपट्टि पिल्लर गाड्ने प्रयास गरेको सशस्त्र प्रहरीले स्थानीय वासीले बताएका छन्। उनले भनेका छन्, हामी कसैलाई थाहा नदिई विवादित ठाउँमा एसएसबीले पिल्लर गाड्न खोजेको रहेछ, तर स्थानीयको र नेपाली सशस्त्र प्रहरी बलको प्रतिकारले भारतीय एसएसबीलाई लखट्न प्रयास सफल भएको बताएका छन्। भारतले सीमावर्ती क्षेत्रमा राखेको एसएसबीको बीओपीमा नयाँ नेतृत्व आएपछि पिल्लर गाड्ने प्रयास भएको बताएका छन्। सशस्त्र प्रहरी निरीक्षक खत्रीवडाले बताएका छन्। नेपाल र भारतको सीमावर्ती क्षेत्रमा लामो समयदेखि विवाद र मिचिएको अवस्था अहिले पनि जस्ताको तस्तै छ। पटक पटक सिमानामा भएको विवादले स्थानीय समस्यामा पर्ने गरेका छन्। दर्शकबिन यसैबीच यता इलाममा भने नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने ठाउँमा एसएसबीले 10 गजा भित्रै पाल टागेर हतियार पनि सोझ्याएर बसेका छन्। भारतले बारम्बार सीमा मिचेर संरचना बनाइरहेको छ, तर नेपाली भूभागमा संरचना बनाउँदा पनि पटक पटक रोक लगाउने र दुःख दिइरहेको अवस्था स्थानीयहरूले बताइरहेका छन्। मनोभन्ज्याङमा नेपाल र भारततर्फमा 10 गजा क्षेत्रमा घर बनाइएका छन्। दर्शकबिन, यस्ता सानातिना समस्या सीमावर्ती क्षेत्रमा नेपाललाई भारतीय पक्षले दुःख दिँदै आएको छ। तर पछिल्लो समय नेपाली सीमावासी नेपालीहरूले प्रतिक्रियामा उत्रिएर भारतीय पक्षलाई लखेट्न सफल भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् राजनीतिक विषयसँग सम्बन्धित जानकारी लियौं। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले नेपालको आन्तरिक राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले भारतलाई गुहार्नु खुद दुःखद भएको बताएका छन्। प्रतिनिधि सभा विघटन भएपछि सडकमा गएको खेमाले बाह्य शक्ति निम्ताएको परराष्ट्र मन्त्री तथा नेकपाका नेता ग्यावलीले बताएका हुन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले शनिबार तनसेनमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले भने, पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालको अन्तर्वार्ता हेर्दै थिए, त्यहाँ भन्दै हुनुहुन्थ्यो यतिखेरसम्म अमुक देश किन मौन बसेको हो, यो मौनता मलाई ठ्याम्मै पचेन है, हामीलाई समर्थन चाहियो नि, सडकमा गइरहेका छौँ, एउटा देश चुप लागेर बस्न मिल्छ, उनले भनेका छन्। प्रचण्डले केही समय अघि एक टेलिभिजन अन्तर्वार्तामा भारतले नेपालको मामिलामा बोल्नुपर्ने भन्दै सार्वजनिक रूपमा टिप्पणी दिएको ग्यावलीले आरोप लगाएका छन्। सोही विषयप्रति मन्त्री ग्यावलीले असन्तुष्ट पोखेका छन्। घरभित्र समस्या आउनु सक्छ तर छलफल गर्न सकिने बताउँदै उनले यस्तो कुरामा बाह्य शक्ति निम्ताउनु दुखद भएको भन्दै प्रचण्डलाई आरोप लगाएका छन्। घरभित्र समस्या आउन सक्छ उनले भने, त्यस्तो कुरा बाहिर आइसकेपछि केही नेताहरूले कहिले तृप्त नहुने महत्वाकांक्षा रहेको छ, यसमा जनता बलि चढ्दैछन् उनले भनेका छन्। प्रचण्ड पत्नी सीता दाहाललाई थप उपचारका लागि हिजो भारतको मुम्बई लगिएको थियो। सोही लगिने क्रममा मन्त्री ग्यावलीले यस्तो आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई 70 करोड भ्रष्टाचार काण्डमा मुछिएकालाई प्रधानमन्त्री केपी शर्माले क्याखी च्यापेर राखेको भन्ने आरोप लगाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्व रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेकी छिन्। सोमबार चितवनको भरतपुरमा आयोजित प्रचण्ड नेपाल समूहको नगरस्तरीय अगुवा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओली उखान टुक्का र कमेडीमै रमाउने गरेको भन्दै देश कमेडीले होइन सोचले बदल्ने बताएकी छिन्। प्रधानमन्त्रीले कमेडी गरिरहनु भएको छ, देश कमेडीले होइन सोचले बदल्ने हो, झाँक्रीले भनिन्। देश बनाउन भ्रष्ट नहुने चरित्र चाहिन्छ, सबै स्रोत कब्जा गर्ने भ्रष्ट चरित्रले देश नै बन्दैन उनले भनेकी छिन्। 70 करोडको डिल भएको अडियो सार्वजनिक भएर भ्रष्टाचारमा मुछिएकाहरूलाई काखी चाप्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार हुन नदिने भन्नु नै हास्यास्पद भएको भन्दै उनले आरोप लगाएकी छिन्। दर्शकबिन, पछिल्लो समय नेपालको आन्तरिक राजनीतिक फाइदा भारतले उठाउन खोजिरहेको अवस्था छ। सीमावर्ती क्षेत्रमा भारतले निकै नै नेपालका भूमिहरू हडप्ने कोसिस गरिरहेको अवस्था छ। यति बेला भने नेपालीहरूको सबै ध्यान भारतीय सीमावर्ती क्षेत्रमा हुनुपर्ने जरुरी रहेको छ। दर्शकबिन, यो भिडियोलाई सबै नेपाली राजनीतिज्ञहरूसँग पुर्याइदिनुहोला। दर्शकबिन, भारतीय विस्तारवादसम्म पनि यो भिडियोलाई सक्दो सेयर गरी पुर्याउनुहोला। दर्शकबिन, यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।